म राजनीतिमा लङ टर्ममा आउनुपर्छ भन्ने मेरो सोचाइ नै होइन। म एउटा प्रोफेसनल हो, मैले धेरै दुःख गरेको छु। मैले सबै साथीहरूलाई, मसँग जो इन्टरफेसमा आएका साथीहरूलाई, म राजनीतिमा आउने होइन है, म चाहिँ सपोर्ट गर्ने हो, म विज्ञ हो। विज्ञको हिसाबमा म भोलि राष्ट्रिय योजनामा जानु पर्ला, म चाहिँ कुनै चाहिँ तपाईँको भोलि एनए जस्तो ठाउँमा जानु पर्ला, म विद्युत उत्पादन अहिले आइरहेको छु, भोलि अरू केही गरौँला, योजना आयोगहरूमा अरू वा कुनै चाहिँ सपोर्ट गरौँला, तर म राजनीतिमा चाहिँ आउँदिनँ भन्ने खालको कुरा थियो। अनि जेनजी आन्दोलन पनि भयो। अनि मैले भने मेरो चाहिँ भ्युसेलमा पैसा जुटाउन सकिने परिस्थिति मेरो इन्टरनल भन्दा पनि एक्सटर्नल फ्याक्टरले हान्यो, बखत बहादुर शाहीको कारण होइन। किनभने म सरलाई एउटा कुरा के भनौँ, निवेदन गरौँ भने आजसम्म बखत बहादुर शाही जहिले सक्सेसको चाहिँ सिँढी उठेर गरेर हिँडेको, ओस कन्डिसनमा राम्रो गरेर हिँडेको छ। म तपाईँलाई हरेक मोमेन्टमा पढ्नेदेखि लिएर म हरेक पढाइमा ठ्याक्कै टप 1 भन्दिनँ, म ब्याचलरको त इन्डियामा म टपर हो, गोल्ड मेडल हो सिभिलको। म एनए इन्जिनियरिङ पढ्दाखेरि म टपर हो, कलेजको टपरको ऊ हो होइन भने अरू पुल्चोक क्याम्पस पढ्दा पनि म टप 10 भित्रको मैले आफ्नो क्यालिबर देखाएको मान्छे हो होइन। भनेपछि मैले जबमा पनि खैरीहरूसँग बस्दाखेरि पनि जहिले चाहिँ उनीहरू सूचक बेसमा हुन्छ क्या, सूचक बेसमा ऱ्यापमा जुन काम गर्ने सवालमा म जहिले पनि अगाडि 1-2 नम्बर जिल्लामा पर्ने टिम लिडर, मैले त्यो हिसाबमा फेसिलिटी पनि हाई पनि पाउँथेँ। भने मैले जहाँ गएँ एभन कालङ्का हाइड्रो पावरमा चाहिँ एक वर्षमा चाहिँ क्लाइन्टको तर्फबाट दुईवटा प्रोजेक्ट म्यानेजर चेन्ज भएको थियो, मैले चाहिँ 5 वर्ष चलाएर आएको कि किन स्टेबिलिटी र मान्छेहरूलाई कोअर्डिनेसनको पाटो छ भने यी यावत खालको कुराले गर्दा म जहाँ लान्छु त्यसलाई सक्सेसफुल्ली लान्छु भन्ने खालको पनि मलाई चाहिँ आफूलाई चाहिँ विश्वास छ होइन। त्यो भए हुनाले मैले चाहिँ त्यो ढङ्गले चाहिँ राजनीति चाहिँ वास्तवमा मेरो चाहना होइन। यो चाहिँ जेनजीको सिचुएसन आयो, त्यसपछि गएर चुनावमा पैसा खर्च गर्ने अनि गएर यतातिर तपाईँको चाहिँ पुनर्निर्माण गर्ने भनिसकेपछि हाम्रा प्रोजेक्ट बन्दैनन् र कुलमान सरको त्यो एनाउन्स सुरुको दिनमा दुधकोसी अप्पर अरुण र बुढीगण्डकी भनिसकेपछि हामी त स्याडोमै पऱ्यौँ भन्ने पनि लाग्यो। मन्त्रीले एउटा सुरुको किन यी तिनवटा प्रोजेक्टमै आफैमा ठुलो छ, एउटा यो पार्ट छुट्टै छ। नेपालमा जसलाई जे मन लाग्यो ती प्रोजेक्टहरू डेभलप भएर गएका छन् क्या, एउटा ठाउँमा प्रायोरिटी बेसमा एउटा दुईवटा बनाएर जानुपर्नेमा मन लाग्ने भएको छ क्या, राज्यको नीति र कार्यान्वयन पार्ट पनि मिलिरहेको छैन। यो चाहिँ एकदम कमजोरी हो है, लगानी एकदम खेरो हो क्या। आज तपाईँको 45 अरब चाहिँ बुढीगण्डकीमा 1984 सुरु भएको 45 अरब चाहिँ लगानी भएको छ। त्यसको प्रेजेन्ट भ्यालु निकाल्यो भने त धेरै हो नि त, खरब भइसक्यो नि त। अप्पर अरुणको तपाईँ हेर्नु, हाम्रो फुकटमा 1.5-2 अरब खर्च भइसक्यो, 1 अरब 1.5 अरब भएको छ हेर्नु, त्यसको प्रेजेन्ट भ्यालु हेरौँ 2 अरब भइसक्यो, त्यो त खेरो गइरहेछ नि। केमाथाङका त्यस्तै छ। त्यसले गर्दा मेरो चाहिँ आफ्नो चाहिँ यो जिन्जी आन्दोलन पछि एउटा चुनाव पनि हुने भन्ने भयो, यो चाहिँ अब सरकारको पनि एनाउन्स चाहिँ यो छोटो सरकार भए पनि त्यतातिर गयो भने हाम्रा विद्युत उत्पादन कम्पनीका प्रोजेक्टहरू ओझेलमा पर्छन् भन्ने भइसकेपछि अब मैले यो होइन, अब जीवनमा एउटा अब म हात हालिसकेँ यो सेक्टर भनेपछि अब अलिकति पोलिटिकल सेक्टरबाट गएर केही हुन्छ कि भन्ने हिसाबमा म त्यो लाइनबाट हिँडेको हो खास चाहिँ। र अर्को कुरा अब भित्रदेखि आफ्नो जिल्लालाई जहिले गर्नुपर्छ भन्ने फिल त भइरहेको छ नि त, त्यो भए हुनाले त्यो पनि एउटा चाहिँ जोडिन पुग्यो क्या, बल पुग्न थाल्यो। पेसामा म सिभिल इन्जिनियर हो र म चाहिँ दुल्लु नगरपालिका वार्ड नम्बर 13 दैलेख मको स्थायी निवासी हो। र जहाँसम्म लाग्छ यहाँको प्रश्न, हामी प्रश्नतिर जाउँ। बेसिकल्ली म प्रोफेसनल सिभिल इन्जिनियर भएको र मसँग लगभग म 2045 सालमा पुल्चोक क्याम्पसमा डिप्लोमा इन्जिनियरिङ पढ्दै गर्दादेखि अब मैले बिचमा चाहिँ नगरपालिकामा 5-6 वर्ष चाहिँ एउटा होइन विभिन्न सेक्टर नगरपालिकाको सडकदेखि लिएर अब भवनदेखि लिएर सबै सिँचाइ खानेपानीदेखि लिएर मैले काम गर्ने अवसर पाएदेखि लिएर अब मैले अन्तर्राष्ट्रिय जिटिजेड, हेल्भिटास, डिएफआइडी लगायत आइएमसिडब्लु भन्छ, म तिनीहरूदेखि उनीहरूसँग चाहिँ मैले सडकदेखि लिएर लिभलीहुडका सबै कुराहरू मैले काम गर्दै आएर अन्तिममा अहिले आएर म चाहिँ अब मैले हाइड्रो पावर पनि चाहिँ लगभग 6वटा हाइड्रो पावरहरूमा काम गर्ने अवसर पाएँ। त्यसमा अलमोस्ट यहाँ 3टा hydro power Kalanga hydro power project चाहिँ मैले अलमोस्ट सकेरै चाहिँ हिँडेँ भने निलगिरीमा चाहिँ म सी कन्स्ट्रक्सन कम्पनीको तर्फबाट चाहिँ प्रोजेक्ट म्यानेजर हुँदै गर्दाखेरि 111 मेगावाटको लागि पनि मैले चाहिँ थोरै समयमा एकदम हाई थ्रस्ट दिएर चाहिँ 70% गरेर म चाहिँ साइड निस्केँ, my hydro पावरमा पनि काम गरेँ। यसै गर्दाखेरि यो ब्याकग्राउन्डबाट, यो प्लेटफर्मबाट म चाहिँ विद्युत उत्पादन कम्पनी नेपाल सरकारको पूर्ण स्वामित्व भएको विद्युत उत्पादन कम्पनी लिमिटेडमा मैले प्रतिस्पर्धा गरेर चाहिँ मैले त्यहाँ चाहिँ 2080 साल श्रावण 21 गते त्यहाँदेखि मैले नियुक्ति प्राप्त गरेँ र त्यो चाहिँ बेसिकली त्यो पद भनेको प्राविधिक ब्याकग्राउन्डबाट भएको र कार्यकारी खालको चाहिँ पद थियो।
र यहाँले सोधेका क्वेसनहरूमा के छ भने मैले विद्युत उत्पादन कम्पनीमा बेसिकल्ली हाइड्रो पावरहरू जो जति चाहिँ नेपाल सरकारले चाहिँ ड्राई सिजनको लागि इनर्जी चाहिँ डेभलप गर्नलाई यो संस्था खोलेको थियो वास्तवमा चाहिँ होइन। र त्यसको लागि चाहिँ भागा योसँग भागा आयोजनाहरू चाहिँ निर्माण गर्नुपर्ने मेरो मूल चाहिँ उद्देश्य थियो। त्यो गर्ने सन्दर्भमा मैले 2 वर्षको पिरियडमा अत्यन्त चाहिँ त्यहाँ अध्ययनको पिरियडमा ठुला ठुला छन्, मुगु कर्णाली 1902 मेगावाट छ, फुकोट कर्णाली 480 मेगावाटको, किमाथाङ्गा 454 मेगावाटको छ र यो अन्तर्गतका पनि मुनिको चाहिँ नलगाड हाइड्रो पावर 417 मेगावाट लगायत एउटा 7.1 मेगावाटको छ होइन। जब्दुल हाइड्रो पावर 106 मेगावाट प्लस चाहिँ 124 मेगावाटको चाहिँ त्यो चाहिँ छ होइन। त्यस्तै गरेर अन्य घुम्सा, सिम्बुवा यो सबै यो अन्तर्गतको, बेतान पनि यो अन्तर्गतको थियो र त्यसलाई अध्ययन गर्ने कुरा यी सबै आयोजनाहरू म जोइन गर्दै जाँदाखेरि अध्ययनकै चरणमा रह हुनाले यसलाई चाहिँ अध्ययन कार्यक्रम चाहिँ सक्नुपर्छ भन्ने हिसाबमा सबै त्यो हिसाबमा मैले लागेँ र अलमोस्ट चाहिँ नलगाडको चाहिँ सबै रेडिनेस भएर अध्ययनको कार्यक्रम पनि सक्ने मैले चाहिँ त्यहाँको सबै कुराहरू भनौँ न अध्ययन कार्यक्रमहरूमा मेरो अहम रोल र स्वीकृति भयो, सबै EIA सबै भइसकेको छ, त्यो गरियो। जब्दुल्लाको टेन्डर निस्केर अहिले कार्यान्वयन पक्षमा गयो, त्यो लेभल गरियो र अर्को 124 मेगावाटको जब्दुल्ला ए पनि त्यो साथी अब हामी त प्रमोटर हो नि त्यहाँको लागि त भने त्यसलाई पनि सपोर्ट गरियो। घुम्सा अहिले अब लगभग EOI निस्किने अवस्थामा छ, फाइनेन्सियल क्लोजर भयो र विद्युत उत्पादन कम्पनी आफैको पनि अब फुकोट कर्णाली सबै रेडिनेस भएर कन्स्ट्रक्सनमा जाने सन्दर्भमा मुद्दा पऱ्यो, स्थानीय मुद्दा परिसकेपछि लगभग चाहिँ 21 महिना रोकिसकेपछि अस्ति भर्खरै खुला भयो र त्यसलाई अगाडि जानुपर्ने प्रक्रिया आफ्नो ठाउँमा रह्यो, त्यसलाई पनि अध्ययनको सबै सकियो। त्यसपछि गएर किमाथाङ्गाको जग्गाको एकदमै लास्ट चरणमा रहेको र अध्ययन सबै सकिसकेको र मुगु कर्णाली पनि ठुलो प्रोजेक्ट भए हुनाले EIA एकदम अन्तिम चरणमा रहेको र अरू फिजिबिलिटी स्टडी सकिसकेको भए हुनाले अब अलिकति जियोलोजिकल पार्टहरू चाहिँ गरेर जग्गाको पार्टमा हामी जानुपर्ने थियो। अब यो सबै हेर्दै जाँदाखेरि मैले के भयो भने र मैले यसको एट the same time मैले के गरेँ भने अनि अर्को कुरा मैले वेतन कर्णालीको पनि अब लाइसेन्स अहिले भर्खरै प्राप्त गरेर त्यो पनि अब सबै कुरा भएर एउटा फाइनेन्सकै चरणमा छन् यी सबै होइन। नलगाड फाइनेन्सको चरणमा, बेतान फाइनेन्सको चरणमा, सिम्बुवा फाइनेन्स खोज्नुपर्ने, घुम्सा मिलिसक्यो, जब्दुल्लाको बीको एको जब्दुल्ला ए पनि फाइनेन्स चाहिँ खोज्नुपर्ने, फुकोट फाइनेन्सको एनएफपीसँग भइरहेको पार्ट चाहिँ भयो, किमाथाङ्गा फाइनेन्स जोड्नुपर्ने एवं मुगु पनि अब फाइनेन्स जोड्नुपर्ने स्थितिमा अब मैले चाहिँ त्यहाँ सबै मन्त्रालयदेखि सबै चाहिँ अर्थ मन्त्रालय सबैसँग समन्वय गर्दै जाने सवाल मैले 2 वर्ष एकदमै एक्सर्साइज गरेँ। यता एक साइडमा सिओको नाताले अध्ययनको पार्टलाई चाहिँ एक्सलरेट गरेँ, अर्कोतिर चाहिँ मैले चाहिँ फाइनेन्स जुटाउनुपर्छ भनेर विद्युत उत्पादन कम्पनीका प्रमोटरहरू जुन छन् त्यसमा जस्तो ऊर्जा मन्त्रालयको 20% छ, अर्थ मन्त्रालयको 5% छ, कानुन मन्त्रालयको 5% छ, एनइएको 10% छ, एनटिजको 10% छ, सञ्चय कोषको 10% छ, सिआइटीको चाहिँ 5% छ, एसआइडिसिएलको 4% छ, राष्ट्रिय बिमाको 2%। यिनी सबै मानिसहरूसँग कोअर्डिनेसन गरेर फाइनेन्स जुटाउने काम भयो। म लाग्दै गर्ने सवालमा के देखियो भने राज्यको ओभरअल बजेटमा 4 खरब, हाम्रा 5 खरब, 1 खरबका प्रोजेक्टहरू भए र त्यसमा चाहिँ मिनिस्ट्रियल लेभल र अर्थ मन्त्रालय र प्राइम मिनिस्ट्रियल लेभलमा यस्ता ठुला मेगा प्रोजेक्टमा हजुरको उनीहरूको इन्ट्रेस्ट नभएर नहुने भयो। तर मैले पहल गर्दै जाने सवालमा यसमा चाहिँ अलिकति चाहिँ कमी देखियो। भनिसकेपछि अब सिओले मैले अब काम गर्दै जाँदाखेरि यी सबै तयार छ, लगानी खोज्नलाई सकिया छैन। अब म सिओकै पदबाट बसेर पनि यो मन्त्री स्तरीय र प्राइम मिनिस्टरको लेभलका मान्छेहरूले त्यो लेभलको मेरो पहुँचमा पनि ग्याप भयो क्या, भेट्नै गाह्रो हुने, अनि भेटिसकेपछि उनीहरूको चाहिँ इन्ट्रेस्टै नहुने, अर्थात् चाहना के हो भन्नै नबुझिने होइन। जस्तो म मन्त्री भएँ भने त मलाई कुनै सिओले, मैले त म मन्त्री भइसकेपछि यो देशमा कतिवटा प्रोजेक्टहरू तुरुन्त कुन कुन क्याटेगोरीमा चाहिँ एक्सनमा लैजानु पर्ने, कुन चाहिँ अध्ययनको चरणमा छ, कुन एक्सनमा गर्नु छ भनेर मेरो हातमा हुनु पऱ्यो क्या, डायरीमा म प्रोएक्टिभ हुनु पऱ्यो क्या। यहाँ त्यो माथिल्लो लेभलमा देखिएन। नदेखिएपछि बखत बहादुर शाहीले म त प्राइभेटले जहाँ पनि चाहिँ तपाईँको वर्षको 50-60 लाख रुपियाँ त तलब खाएर म बस्ने मान्छे हो भने विद्युत उत्पादनमा मैले त्यहीले रेन्जको तलब खाने सबै जोडेर भत्ता सत्ता र पर्फर्मेन्सको कुरा जोडेर भने पैसा जुटाउन गाह्रो नसकिने। एवं अब यो त एक हिसाबमा राज्यको माथिल्लो निकायबाट जुन चाहिँ दृष्टिकोणबाट स्थापना गरिएको थियो विद्युत उत्पादन कम्पनी, यसलाई माथिल्लो मिनिस्ट्रियल लेभल र माथिल्लो लेभलबाट गरिएन भने स्टप हुन्छ। अब भने म बस्नु 40-50 लाख रुपियाँ वर्ष खाएर बस्नु जरुरी छ होइन। अब चाहिँ म चाहिँ जब मलाई इन्ट्रेस्ट जागिसक्यो अब यो भनिसकेपछि मैले अर्को साइडबाट जानुपर्छ, म जनताको माझमा जानुपर्छ। म जनताको माझ भनेको दैलेखी, म जन्मेको ठाउँ दैलेख क्षेत्र नम्बर 2 पनि हो र म देशव्यापी रूपमा पनि यो पार्टमा जानुपर्छ र नेपालको चाहिँ अब समृद्धि गर्ने कुरा चाहिँ इनर्जी सेक्टरबाट छ।
इनर्जी सेक्टरलाई मूल चाहिँ कि मेरो त त्यो हो नि त, किन इनर्जी भयो भने तपाईँ पर्यटनमा पनि सजिलो भयो, पर्यटन जानलाई त तपाईँलाई लिफ्ट इनर्जीबाटै भयो, अब भर्टिकल लिफ्ट इनर्जीबाट भयो, ट्रान्सपोर्टेसन इनर्जीबाट भयो, एग्रिकल्चर इनर्जीबाट छ नि त एउटा सबै सपोर्टिभ भने ब्याकबोन चाहिँ इनर्जी भइसकेपछि म यो सेक्टरमा गर्नुपर्छ भनिसकेपछि मैले ओपन अर्को साइडबाट जानुपर्छ है। अब इन्जिनियरको यो लेभलको मेरो म्यानेजमेन्ट यति नै हो। अब म पोलिटिकल सेक्टरबाट गएर भोलि सम्भवतः सबै मान्छेहरूको बाटो मिल्यो भने म ऊर्जा मन्त्रालय एउटा चाहिँ लिड गर्न सकुला, मैले गरेको भिजनहरू मैले गर्न सकुला होइन भनेर म त्यसरी चाहिँ डाइभर्सिफाई भएको। अलिकति लामो भयो, प्रश्न कुरा चाहिँ यही हो।
राजनीतिमा आउँदै गर्दाखेरि चाहिँ तपाईँले रास्वपालाई चाहिँ रोज्नु भएको छ होइन, रास्वपा नै किन रोज्नु भएको?
हजुर, अब यस्तो छ, अहिलेसम्म अब हामी नेपालमा जोसुकै जसले जहाँ जे जसरी गफ गरे पनि नागरिकहरू कहीँ न कहीँ कतै न कतै चाहिँ राजनीतिक सन्दर्भमा कोही न कोही यो सबै अध्ययन र नलेज चाहिँ सबै भइ नै रहेछ, सबैले रिभ्यू गरि नै रहेछ। अब हिजो 2045-47 सालदेखि चाहिँ डेमोक्रेसी गरौँ र 2000 जनयुद्ध होइन गरौँ भनेर चाहिँ डेमोक्रेसी आइसकेपछिको एउटा पाटो, त्यसपछि गएर 2052देखिको जनयुद्ध र 2063 जनआन्दोलनपछि 2072सम्मको संविधान जुन नेपालको संविधान चाहिँ बनिसक्दा आज 2080-81सम्म जाँदै गर्दाखेरि मेरो पर्सनल हिसाबमा हेर्दाखेरि यो सबै राजनीतिक दलहरूको हेर्दाखेरि जुन खालको क्विक रेस्पोन्सिभ जनतामा रेस्पोन्सिभ हुनुपर्ने छ नि त्यो देखिएन। यिनीहरूको आफ्नो संरचनागत रूपमा पनि काम गर्ने क्षमतावान मान्छेहरूलाई प्रमोट गर्दैन टपदेखि, कुरा सुन्नुहोस् है, र काम गर्ने सवालमा पनि उनीहरूसँग चाहिँ रिजल्ट आओस् नआओस् उनीहरूको प्लानिङहरू, ल मैले 5 वर्ष एउटा चाहिँ माननीय भयो, एउटा मन्त्री भयो भने एउटा कहिले कहिले के के काम गर्ने भनेर मन्त्री हुनु पऱ्यो वा माननीय हुनु पऱ्यो र कुन कुन वर्षमा कति कति काम गरेँ, गरेन भने के कति कारणले गरेन भनेर सूचकको आधारबाट जानुपर्छ नि, यो उनीहरूसँग छैन। तर जुन राष्ट्रिय स्वतन्त्र पार्टी आज जुन स्थापना भएको छ, हिजो नेपाली पञ्चायत थियो नि त, पञ्चायतले राम्रो काम नगरेको कारणले गर्दा नेपाली काङ्ग्रेस र कम्युनिस्टहरूको चाहिँ, अर्थात् मैले अहिले सुरुमा भन्दा नेपाली काङ्ग्रेसको स्थापना के अरे चाहिँ सुरुवात भएको हो नि त, चुनाव पनि जित्या हो नि त, भने उसले राम्रो काम गर्न नसकिसकेपछि नेकपा एमाले वा लगायतको कम्युनिस्टहरूको एउटा धारा आयो नि त, उनीहरूले काम गर्न नसकिसकेपछि यी दुवै सबैले नसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीमा के भयो भने उनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा उनीहरूको त्यो जो रेस्पोन्सिभ र जनतालाई दिनुपर्ने जुन उनीहरूको चाहिँ बासा छ, जस्तो तपाईँलाई जुन खालको रोजगारका कुराहरू छ, आज चाहिँ तमाम मान्छेहरू चाहिँ आँखाबाट आँसु तुरुक्क चाहिँ म रुन्छु नभनेर तपाईँको यहाँ रुपैडिया अर्थात् बोर्डरबाट इन्डियातिर जानुपर्ने, जानकेटे छोडेर र त्रिभुवन विमानस्थलबाट चाहिँ बाहिर जानुपर्ने स्थिति छ, जब दुईवटा रोटी र एक बटुको तिउनका लागि भने यो कुरा त उनीहरूले बुझेन नि। र अर्को कुरा के भयो भने एउटा पोलिटिकल्ली पनि एउटा ओपन चाहिँ अपर्च्युनिटी करियर गर्नुपर्ने र एक करेक्सन गर्नुपर्ने फ्लेक्सिबिलिटी कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। अहिलेको यङ जेनेरेसनहरूको के छ भन्दाखेरि पुराना पार्टीहरूले फुल्ली जनतासँग रेस्पोन्सिभ र फुल्ली चाहिँ जनताहरूका चाहिँ रिक्वायरमेन्टहरू फुलफिल नगरेको कारणले गर्दाखेरि करप्टेड चाहिँ नेचर भएको कारणले गर्दा अब चाहिँ नयाँ आउनुपर्छ भनेर यो फोरम डेभलप भएको, यो एउटा अभियान हो मलाई लाग्छ। अब राजनीतिक पार्टी भन्दै गर्दा पनि एउटा अभियान, त्यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा अभियान हो र सबै चाहिँ एक्टिभ खालका चाहिँ इन्जिनियर, डक्टर, पढे लेखेका वा राम्रो सोच्ने मान्छेहरू देशको लागि केही गर्नुपर्छ, जनता हामी सबै स्वावलम्बी हुनुपर्छ, देश समृद्धि हुनुपर्छ, देशमा सुशासन कायम हुनुपर्छ भन्ने खालको ग्रुपको एउटा जमात हो। र म पनि जहिले एउटा चाहिँ हेर्दै जाने सवालमा अनि जनताको निमित्त चाहिँ जनताले दुईचोटि हातमुख जोड्न पाउनुपर्छ भन्ने मेरो फन्डामेन्टल प्रिन्सिपल हो। त्योसँग चाहिँ अरू पार्टीहरूको त्यस्तो खालको चाहिँ मैले नभेटा हुनाले यो पार्टीलाई मैले यो भनौँ न यो फोरम यो अभियानलाई मैले सपोर्ट गर्नुपर्छ एज अ गार्जेन, किन बाई एज पनि म सिनियरै पनि छु, अब इन बिट्विन 50 एन्ड 60 छु। त्यसले यङ जेनेरेसन, जो यङ जेनेरेसन हाम्रा छोराछोरीहरू भाइ जो जति छन् उनीहरू जुन तौर तरिकाले अभियानमा लागेका छन्, मैले चाहिँ एउटा चाहिँ सपोर्ट गरिदिने, गार्जेनको रूपमा काम गरिदिने, अहिले मेन्टरको रूपमा जिल्लामा गएर काम गरिदिने, काम गर्ने विकासका कुराहरूमा, किनभने मलाई त रोड, वाटर सप्लाई, सिँचाइ, डेभलपमेन्टका सेक्टरको सबै कुराहरू मलाई थाहा छ, किन मैले काम गरेर हिँडिरहेको छु, मैले भोगेको छु, मैले धेरै टोपी साटेको छु। कर्णाली प्रदेशमा स्पेसल्ली 30 वर्षमा 20 वर्ष मैले कर्णाली प्रदेशमा काम गरेको छु। दुर्गममा मात्रै हिसाब गर्ने हो भने यो म्याग्दी तपाईँको बझाङ सबै पछाम जोड्ने हो भने मेरो चाहिँ अधिकांश चाहिँ 90% 95% मेरो त्यहाँ छ। त्यसले गर्दा यो पार्ट उनीहरूलाई चाहिँ मैले सिकाउने बुझाउने र त्यसपछि म सट्ट ब्याक भएर 5-7 वर्षको पिरियडमा म चाहिँ तपाईँको चाहिँ ब्याक हुने साथीहरूलाई प्रमोट गरिदिने र यसले गर्दा हामी अहिलेको मान्छेलाई पनि सपोर्ट होस् र भोलि फ्युचर जेनेरेसनलाई न्याय दिनुपर्छ भन्ने भावनाका साथ मैले राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको र यो अहिलेको चाहिँ वैकल्पिक शक्ति पनि र एकदमै चाहिँ तपाईँको निर्विकल्प रूपमा सबैले चाहिँ यसलाई साथ सहयोग गरेर जानुपर्छ भन्ने यो फेरि ऐतिहासिक मोमेन्ट पनि हो क्या। मैले अघि यहाँलाई निवेदन के गरेँ भने हामीसँग एउटा व्यवस्थित प्लानिङ चाहिँ भएन है। जसले जे भन्नुहोस्, कतिवटा हामीसँग वार्षिक लगानी कति छ, इक्विटी दिन सक्ने आयोजनाहरूमा, विद्युत आयोजनाहरूमा प्राइभेट सेक्टरले कति चाहिँ गर्ने, सरकारले कति गर्न सक्छ र कति चाहिँ प्रायोरिटीमा गर्नुपर्छ भनेर सरकारले लगानी गर्ने कुरा, प्राइभेटलाई लगानी गराउनु पर्ने व्यवस्थित चाहिँ त्यो छैन। हेर्नु, किनभने म आजलाई यहाँलाई निवेदन के गरौँ भने जथाभावी रूपमा चाहिँ लाइसेन्सहरू दिइरहेछ, ठिक छ नि त, जेनेरेसन लाइसेन्स पनि दिइरहेछ, ल जथाभावी नभन उनीहरू लगे। तर मलाई के हुनुपर्थ्यो भन्दा कुन कोरिडोरमा कुन ठाउँमा ट्रान्समिसन लाइन क्लियर कट बनाएको छ र त्यही अनुसारको कहिलेसम्म उनीहरूको प्लानिङ कम्प्लिट गर्न सक्नेछ त्यो हिसाबमा जेनेरेसन लाइसेन्सहरू प्रोभाइड गर्ने। लस हुन्छ नि त, एउटा मान्छेले काम गर्न सकेन, पैसा जुटाउन सकेन, हरेक कुरा भोलि विद्युतै टाइममा चाहिँ एनइएले जोड दिन सकेन भने त उसको पनि त लस हो नि त। भने एउटा चाहिँ हाम्रो दिगो चाहिँ योजना छैन, कहिले जेनेरेसन उत्पादन गर्ने र ट्रान्समिसन लाइन कहिले सिङ्क्रोनाइज चाहिँ भएन। आज हिजो हामीसँग अहिले पनि तपाईँलाई भनौँ 98-99% हामीसँग विद्युत पुग्यो, एउटा बल्ब भनेको छ, अब एउटा बाँसको टिङ, यो बाँस चाहिँ तपाईँको उभ्याएर चाहिँ तपाईँले पोल लाइन लगिरहेछ। This is not just right. मैले भनेको ट्रान्समिसन लाइन जेनेरेसन र ट्रान्समिसन लाइनलाई सिङ्क्रोनाइज गरेर प्लान हुनुपर्थ्यो, त्यो भएन हामीसँग। र अर्को कुरा के हो भने 2073 सालमा 2073 सालकै सेरोफेरोसम्म मन्त्रीमण्डलले तपाईँको एनइए नेपाल विद्युत प्राधिकरणले उत्पादन उसैले गर्नुपर्ने, डिजाइन उसैले गर्नुपर्ने, प्रसारण उसैले गर्नुपर्ने, वितरण उसैले गर्नुपर्ने खालको भइसकेपछि विस्तृत ढङ्गका चाहिँ संस्था भइसकेपछि त्यसले चाहिँ गुड क्वालिटी दिन सक्छ भन्ने हिसाबमा विद्युत उत्पादन कम्पनी छुट्टै बन्यो, राष्ट्रिय प्रसारण छुट्टै बन्यो, इभन इआरसी भनेर नियन्त्रण गर्नुपर्छ छुट्टै आयो 75तिर होइन। त्यस्तै गरेर तपाईँको चाहिँ एनइए इन्जिनियरिङ भनेर इन्जिनियरिङ नेपाल सरकारले ठुला आफ्ना प्रोजेक्टहरू आफै गर्नुपर्छ भनेर आयो। भने यसरी बेग्ला बेग्लै हुँदै गर्दा विद्युत प्राधिकरणमा जुन ढङ्गले चाहिँ ती चाहिँ विद्युत प्राधिकरणका त संस्था त्यहाँ उत्पादन पनि सबै छ नि, त्यसलाई विस्तृत ढङ्गले विद्युत उत्पादनको छुट्टै संस्था, प्रसारणको छुट्टै गरेर विद्युत अहिलेको एनइएलाई छुट्टै चाहिँ वितरण र तपाईँको त्यसलाई चाहिँ वितरण र यो भनौँ न ट्यारिफ सम्बन्धी पिपिएस सम्बन्धीको यो कुरामा उसले चाहिँ गर्नुपर्नेमा त्यो चाहिँ गरिएन, कार्यान्वयन पक्ष पनि फितलो भयो, कार्यान्वयन पक्ष फितलो भयो। र अहिलेको चाहिँ तपाईँको एमेन्डेड 2080-81 को चाहिँ विद्युत एक्टमा पनि तपाईँको चाहिँ यो 5 वर्षभित्र यो एउटै संस्थासँग वितरण, प्रसारण र उत्पादन छ भने त्यसलाई चाहिँ सेग्रिगेट गर्नुपर्छ भनेर प्लानिङमा आएको छ। अस्तिको चाहिँ 2080को इनर्जी रोडम्याप तथा कार्ययोजना भन्ने छ, त्यसमा पनि चाहिँ हजुरको चाहिँ कार्यान्वयन सुरु गर्नुपर्छ भन्ने छ, तर कार्यान्वयन गरिएको छैन। त्यो कमजोरी कसको हो भन्दाखेरि विद्युत प्राधिकरणको एमडी जो छ, मन्त्रालयको मन्त्री एउटा सचिवको उनीहरूको चाहिँ ग्याप हो, अर्थात् त्यहाँको बोर्ड प्लस उनीहरूको ग्याप हो, यो गरिनु पर्थ्यो, यो पनि कमजोरी भयो। त्यसपछि अर्को कुरा के आयो भने नेपालले आजको दिनमा पनि लोड सेडिङको कुरा त डिबेट भइरह नि त। आज पनि हामीले तल जस्तो अस्ति नै इस्यु निस्क्यो नि त, यति पैसामा हामीले सस्तो महँगो किन्यौँ भन्ने भयो। हामीले 2073बाट सुरु गरेपछि 2075सम्म त 75सम्म तपाईँको त्यति बेला चाहिँ मन्त्रीमण्डलले के गरिसकेको थियो भने नेपालका अप्पर अरुण, लोवर अरुण होइन, अरुण 4, दुधकोशी, नौमुरे, मेबी नलघाट, बुढी गण्डकी लगायत 8वटा आयोजनाहरू 2075 कि 85 सक्नुपर्छ भनेर योजना गरे हो नि त। आज 82 भयो नि त। भने यो पिरियडसम्म काम हुँदै जाँदाखेरि हामीसँग 3400-3500 मेगावाटको थियो कि त्यति बेला, लाग्छ मलाई लाग्छ 3 3.5 लगभग खरबकै कुरा थियो क्यारे त्यो बजेट। भने खै त एउटै प्रोजेक्ट भएन त। आजको दिनमा एउटा प्रोजेक्ट त तपाईँको चाहिँ रिजर्भेयर स्टोरेज भइदिया भए वा
कसको कारणले चाहिँ हुन सक्छ?
यो त सरकारको कमजोरी भयो नि। सरकारले कार्यान्वयन पक्षमा त जसरी प्लानिङ गरेको छ त्यो अनुसार त एक्सनमा जानु पर्थ्यो नि त, बजेटिङ हुनु पर्थ्यो नि त। त्यो बजेटिङ भएन, सुरु बजेटै छुट्याउनु छोड्यो। अहिले म हजुरको कति दिन धाएँ होला अर्थ मन्त्रालय, ऊर्जा मन्त्रालय, नो रेस्पोन्स। कम्पनी हो तिमीहरू कमाऊ, कम्पनी कमाऊ भनेर तपाईँको चाहिँ आफूले चाहिँ भोलि ल आफूले कम्पनी खोल्ने, आफ्नो चाहिँ इक्विटी सेयर चाहिँ सबै आफ्नो चाहिँ आफ्नो सङ्घ संस्थाको हुने, अनि गएर कम्पनीले आफै गर्न सक्छ। मैले चाहिँ किमाथाङका चाहिँ फुकटलाई मैले आफ्नो तरिका गर्छु भनेर चाहिँ मैले सक्छु। यो चाहिँ 400-500 मेगावाटको 1 खरबको प्रोजेक्ट ऊर्जा मन्त्रालय जिम्मेवार हुनुपर्छै पर्दैन, अर्थ मन्त्रालय जिम्मेवार हुनुपर्छै पर्दैन, प्रधानमन्त्री जिम्मेवार हुनुपर्छै पर्दैन। सरकारको कमजोरी हो, सरकारले फुल्ली रेस्पोन्स नगरेको, नेग्लेक्ट गरेको। विद्युत उत्पादन राष्ट्रिय प्रसारण त सम्भ्रान्त फ्यामिलीको एउटा बच्चा जन्माएर नालीमा फालेको सोचहरूको कुरा हो। यो गरिनु हुँदैन, यो अन्याय हो। राज्यको सम्पत्ति हो, राज्यको चाहिँ राज्यलाई चाहिँ समृद्ध बनाउनुपर्छ, फ्युचर जेनेरेसन यो जनताको लागि त्यहाँ त्यो पदमा बस्ने मान्छेहरू पुरा जिम्मेवार हुनुपर्छ। त्यहाँको सिओ एकजनाले गर्न सक्छ? म ऊर्जा मन्त्री भएँ, म फलानु भएँ भने मैले चाहिँ 1 2 3 भनेर म चाहिँ टाइमलाइन राखेर चाहिँ तपाईँको चाहिँ काम गर्न सक्छु, म गर्न सक्छु भने त्यो कुरा अरूले नै गर्नु सक्नुपर्छ होइन। त्यो एउटा पार्ट भयो। अर्कोतिर राज्यको संयन्त्र एकदमै रिजिड भयो। हाम्रो मैले विद्युत उत्पादन कम्पनीको मुगु कर्णालीको चाहिँ तपाईँको EIA pass गर्नलाई 2 वर्ष लाग्यो, अझ बढी 2 वर्ष पास होइन, स्कोप पास गर्नलाई भने अब अरू पास गर्न अर्को 1.5-2 वर्ष लाग्छ, 4 वर्ष लाग्ने हो र 3 वर्षभित्र सर त म्याद थप्ने सर्टेन कुराहरू छन् नि त त्यहाँनिर। भनेपछि हामीसँग राज्यमा संयन्त्र पनि एकदमै रेस्पोन्सिभ छैन क्या। मैले कुनै दिन इन्टरभ्यू भनेको छु, मान्छेमा नेपाल सरकारमा बसेका साथीहरूले पनि जब मेरो आयो ल यो तुरुन्त सक्नुपर्छ भन्ने टाइपको छैन, त्यो रेस्पोन्सिभ भएन। र अब जस्तो वनकै कुरा भनौँ, वनले एउटा सानो अब अहिले चाहिँ एमेन्ड गरिरहेको छ, तर रिजिडिटी छ क्या वन। मैले भने वनलाई कुनै त्यो पर्टिकुलर एरियामा तपाईँको चाहिँ लस हुन्छ नि, त्यो अरू ठाउँ गर्ने कुरा आफ्नो पार्ट छ, तर उनीहरूले चाहिँ ओपनली त भइदिनु पऱ्यो नि त, र अधिकार पनि डेलिगेसन गरिदिनु पऱ्यो। सानो रुख सर्टेन भयो भने माथि मन्त्रालयमा गएर तपाईँ टाइम किल गर्नुपर्ने, ठिक छ नि त। भने त्यो एउटा चाहिँ इस्यु हेर्नु। वन चाहिँ वनमा सर्टेन चाहिँ त्यो पाहाडको अलिकति चाहिँ वर्केबल चाहिँ नीति चाहिँ त्यहाँ बनाउन जरुरी छ। त्यस्तै गरेर जग्गाको कुरा पनि छ हेर्नु। अब पर्सनल जग्गाहरू पनि कस्तो छ भने मान्छे लाइन लगेर ट्रान्समिसन लाइन छ, राइट अफ वेको कुरा 132मा 20 मिटर हो, इधर साइड गरेर 15-18 मिटर जाला, 20 मिटर जान्छ के अरे, अब त्यो गइसक्यो त्यो जग्गा त मान्छेलाई काम लागेन नि त माथि। भने त्यो पाहाडमा अहिले राज्यले पछिल्ला दिनमा सम्भवतः तिनीहरूलाई अलिकति चाहिँ सेयरमा चाहिँ इन्भल्भ गराउनुपर्छ भनिसकेपछि त्यो पार्टले अलिकति पोजिटिभ लिएला होइन। त्यसले गर्दाखेरि यो चाहिँ जग्गाको पार्ट पनि हो तल। तर यो पनि म तपाईँलाई भन्छु, पोलिटिकल पार्टीका मान्छेहरू एउटा नीति राज्यबाट पनि बनाइदिनुपर्छ र पोलिटिकल पार्टीहरू पनि अनेस्ट भइदिनुपर्छ। यदि यो नेपालमा म आजको दिनमा नेपालमा पोलिटिकल पार्टीको माथिको चाहिँ मान्छेहरू बसेर है यो प्रोजेक्ट बनाउनुपर्छ, के कस्तो समस्या हुन्छ तल गरिदिनु भनेर भन्ने हो भने त्यो सबै कुरा मिल्छ। किनभने एउटा हाइड्रो पावरसँग त सर्टेन तपाईँको चाहिँ सिएसआरका चाहिँ अपर्च्युनिटीहरू पनि छ क्या सर। तपाईँको सम्भवतः 100 मेगावाटभन्दा माथिकोलाई सम्भवतः 0.5% नभए 0.75 छ मुनिलाई त्यो पैसा पनि युज गर्न सकियो भने पोलिटिकल will power एउटा कुरा छ होइन। र नीतिमा ग्याप छ, कम्प्लिकेटेड र एकदमै गाह्रो खालका नीतिहरू छन् वनमा, जग्गामा, मालपोतका छन् नि यी खालका कुराहरू पनि। मालपोतको पनि एकदम कम्प्लिकेटेड छ, त्यसलाई पनि 2034को जुन छ त्यसलाई नै अहिले पनि त्यसलाई नै क्यारी गरेर लिइरहेछ सर्टेन। अब रेट त मैले भने किमाथाङ्गामा चाहिँ 15 रुपियाँ वर्गमिटर अरे क्या एउटा चाहिँ रोपनीको के अरे, अब त अब 5 लाख पर्छ, त 15 भने त जम्मा 10,000 रुपियाँ भयो होला नि त। 508 इन्टु 15ले गुणा गर्नु पऱ्यो, 7-8 हजार 10,000 मात्रै भयो। तर त्यहाँ त मान्छेहरूको त तपाईँको चाहिँ 4 लाख 5 लाख चलिरहेछ। अब त्यो त समायोजन राज्यले गर्ने हो नि त, कसरी मिलाउने भन्दा। अब मैले राष्ट्र अब दुईवटा कुरा छ मेरो जिल्लाको। पहिला त मैले जिल्लामा हेर्नुपर्छ, म प्रत्यक्ष भावनाले सम्भवतः मेरो कमसेकम पनि 50% टाइम जिल्लाको मेकानिजमसँग जोडिनुपर्छ भन्ने नै हो। र हामीसँग कर्णाली, अप्पर कर्णाली अहिले त्यहीँनिर अछाम र दैलेख 2 नम्बर क्षेत्रसँग जोडिएको अप्पर कर्णाली 900 मेगावाट आजको दिनमा, भोलि अब के छ आफ्नो पार्ट त्यो अब उनीहरूले अलि अप्टिमाइज गर्ने सवालमा जे होला। त्यो प्रोजेक्ट चाहिँ 2008मा चाहिँ तपाईँको जिएमआरसँग नेपाल सरकारले एमयु गरिसकेपछि 84 महिना सक्ने भने 30 महिनामा अध्ययन गर्ने, 54 महिनामा सक्ने भनेर चाहिँ कार्यान्वयन अगाडि बढाएको। आज 2025-26मा विदेशी उनीहरूको पैसा चाहिँ आउने भनेर चाहिँ जिएमआरलाई गर्नु पऱ्यो, यहाँका 5वटा ब्याङ्क राखेर मरी मरी अनि 25मा एनाउन्स गर्यो कि हामीले चाहिँ भनौँ पावर सेलिङ चाहिँ एग्रिमेन्ट गऱ्यौँ भनेर एनाउन्स भएर म्याद थप्या छ। अब यो मान्छेलाई घुमाउने काम गर्नु भएन। मेरो भनाइ के हो भने म दैलेखको 2 नम्बर क्षेत्र भइसक्यो, रोजगार मेरो प्रायोरिटीमा आउँछ नि त, किन मान्छे त बाहिर गएका छन्। त्यसले गर्दाखेरि मिल्न सकिने रोजगार जेनेरेसन गर्ने सवालमा मैले अप्पर कर्णाली, फुकोट कर्णाली, बेतान कर्णालीलाई अब यसलाई चाहिँ कार्यान्वयन पक्षमा, अब कार्यान्वयन चरणमा लगानी जुटाउने कुरा हो नि त, जुटाउने कुरामा मेरो पहल कदमी हुन्छ। या म चाहिँ ऊर्जा मन्त्रालय प्रतिनिधित्व गरौँ वा नगरौँ मलाई मतलब भएन होइन, तर मैले चाहिँ ती तिनवटा कुरा मेरो क्षेत्रको लागि चाहिँ कार्यान्वयन गर्नुपर्छ। यता चाहिँ नलगाडको कुरा छ होइन, रिजनको हिसाबमा स्टोरेज प्रोजेक्ट छ भने यी पार्ट जब्दुल्ला छ माथि। अब यी पार्टलाई त हामीले जो चाहिँ नेपाल सरकारले सबै तयारी गरेर बसेको छ तिनीहरूलाई कार्यान्वयन गर्ने कुरामा मेरो पहिलो प्रायोरिटी हुन्छ त्यहाँ चाहिँ इनर्जी सेक्टरमा। त्यसले गर्दा राज्यलाई पनि फाइदा, किनभने अप्पर कर्णाली गऱ्यो भने आजको दिनमा 27% इक्विटी हो, फ्री इक्विटी, 12% त फ्री इनर्जी छ नि त, 39% प्राप्त गर्छ त त्यो राज्यलाई फाइदै छ सक्यो भने। तर यो एकदम हाइली चाहिँ फेरि एम्बिसियस पनि हो, त्यसले गर्दा पनि कतिपय हिसाबमा गाह्रो छ। त्यसले गर्दा म यसलाई चाहिँ कार्यान्वयन पक्षमा लैजाने एउटा चाहिँ मेरो प्रायोरिटी इनर्जी सेक्टर त्यो र त्योसँग मैले अघि नाम भने त्यो हिसाबमा लानुपर्छ। यसले गर्दाखेरि स्थानीयको चाहिँ सर्ट टर्मको इम्प्लोइमेन्ट पनि सल्भ हुन्छ, किनभने यो 7-8 वर्ष लाग्छ यो कम्प्लिट हुनलाई। 7-8 वर्षको पिरियडमा 12 7 84, 8-9 वर्ष जतिमा सक्ला भने त्यसले सर्ट टर्मको मैले भने मोटामोटी 10-12 हजार मान्छेले जब पाउँछ त्यहाँ। म्यानेज गर्ने सवालमा प्राइभेट सेक्टरलाई पनि अब उनीहरूले पिपिए गर्ने कुरामा पनि एउटा बाटो ओपन भइरहेछ, सरकारले हेरिरहेछ भनेको छ, त्यो एउटा पोजिटिभ पार्ट पनि हो र प्राइभेट सेक्टरलाई चाहिँ प्रमोट पनि गर्नुपर्ने छ होइन। जतिसक्दो हामीले अल्झन राज्यका नीतिहरू छन्, त्यो प्राइभेट सेक्टर चाहिँ एकदमै डिस्करेज भइरहेछ क्या। ती पार्टहरू क्लियर कट भइसकेपछि उनीहरूका चाहिँ ट्याक्स कस्टम जुन छ नि, अब हजुरको भन्सारदेखि लिएर राज्यका चाहिँ यी अन्य चाहिँ निकायहरूमा प्राइभेट सेक्टरहरूमा जुन अप्ठ्यारो भएको छ, धेरै टेबलहरू चाहिँ तपाईँ गर्नुपर्छ। त्यसलाई सकिन्छ भने मैले भने हाइड्रो पावरलाई रेगुलेसनको रूपमा लिने हो भने एउटा सिङ्गल टेबल, एउटा सिङ्गल चाहिँ ग्रुप बनाउने, मालपोतको मान्छे त्यहीँ बस्छ एउटै अफिसमा एउटै ठाउँमा, ऊर्जाको त्यहीँ बस्छ, तब वनको त्यहीँ बस्छ होइन, छ नि यो सबै एउटा बसाएर एकदमै चाहिँ टाइमलाइनमा छिटो छिटो गर्नुपर्छ। त्यो टाइपको चाहिँ एउटा संरचनाको पनि जरुरी छ होइन, त्यसरी चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। म पार्टी अहिले साधारणतया के हो भने म चाहिँ कुनै पद या ऊ भनेर कुनै लोभ छैन, कसैसँग बार्गेनिङ पनि छैन। म साथीहरूसँग जिल्ला र चाहिँ प्रदेशको साथीहरूसँग भइसकेपछि म साधारण एउटा सदस्य भएर चाहिँ बसिरहेको छु होइन। साथीहरूले जिम्मेवारी दिने सवालमा भोलि म सभासदको लागि पनि म आकाङ्क्षी मात्रै हो, साथीहरू त्यहाँ अरू पनि होला 2 नम्बरमा। जो साथीहरू चाहिँ त्यहाँनिर चाहिँ सबैले तलदेखि माथिमा जो मान्छे ठिक छ गर्ने भन्छ त्यसलाई सपोर्ट गरेर हिँड्यो। म चाहिँ सभासदै भनेर चाहिँ पाएँ भने मैले चाहिँ अब एउटा ठिकै छ, म त्यो लाइनमै हिँडिरहेको मान्छे पनि हो, भएन भनेपछि साथीहरूलाई सपोर्ट गर्ने भन्ने नै मेरो कुरा छ। त्यही नै हो कुरा चाहिँ। म अहिले साधारण सदस्य। दैलेखको सन्दर्भमा अब पहिलेको यस्तो भयो क्या, अब दैलेखको सन्दर्भमा मैले हेर्दाखेरि जस्तो अहिले हजुरलाई मैले भने नि, अब अहिले भर्खरै हामीले हेर्दाखेरि मेजर कुरा एउटा त अपर कर्णाली भइसक्यो हो भने नीतिगत रूपमा के हुनु पर्यो भने कार्यान्वयन पक्ष चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ होइन, नीतिमै राखिदिनुपर्छ कि सर्टेन कुराहरू कुन टाइममा भयो भयो भएन भनेपछि त्यो ठेकेदारै भए पनि अर्को भए पनि तुरुन्तै चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ भनौँ न अब त्यसलाई चाहिँ टर्मिनेट गर्न सकिने कार्यान्वयन पक्षमा चाहिँ स्ट्रङली चाहिँ जानुपर्छ भन्ने कुरा गर्नु मैले चाहिँ त्यो बुझिरहेको छु। जस्तो चाहिँ तपाईँ कतिपय कन्ट्र्याक्टरहरू के छ भने राज्यका चाहिँ त्यो प्रोक्युरमेन्ट एक्टहरूमा छ त्यो लेन्दी क्या, यता घुमाए पनि हुने उता घुमाए पनि हुने, म्याद पनि थपेको छ, अर्को पनि भनेको छ, फोर्स अफ मेजर बनाएको छ, हरेक कुरा बनाएको छ होइन। त्यसले गर्दा मलाई मात्र नभएर देशव्यापी रूपमा पनि अलिकति प्रोक्युरमेन्ट सेक्टरमा पनि राम्रो चाहिँ एउटा उसमा पनि एमेन्ड गर्नुपर्छ, त्यसलाई चाहिँ रिफर्म गर्नुपर्छ। र मेरो भनाइ के हो भने टाइमलाइन टिक्युसी भन्ने हुन्छ, म इन्जिनियर हो, टाइमलाइनमा क्वालिटेटिभ र डिफाइन चाहिँ कस्टहरूमा काम हुनुपर्छ भन्ने छ, त्यो पार्टमा चाहिँ स्ट्रङ नीति ल्याउनुपर्छ होइन। र दैलेखमा कस्तो भन्दाखेरि अब हामीसँग अहिले ग्यास र चाहिँ पेट्रोलकै कुराहरू छ, त्यसमा राज्यको एउटा नीति के हो भने दैलेखमा त्यो निस्किएपछि देशकै एउटा चाहिँ त्यो खालको एकदमै चाहिँ पोटेन्सियल ठाउँ भइसकेपछि राज्यले नीतिमै एउटा क्लियर चाहिँ रूपमा चाहिँ एउटा चाहिँ त्यसलाई चाहिँ एउटा कम्पनी बनाएर त्यसलाई स्ट्रङ तरिकाले चाहिँ ट्यापिङ गर्ने, एक्सप्लोइट गर्ने, त्यसलाई चाहिँ कार्यान्वयन ल्याउने पक्षमा चाहिँ लाग्नुपर्छ भन्ने छ होइन। अब कर्णालीलाई पनि के हो त राज्यको नीति क्लियर कट आउनु पऱ्यो, लिङ्गरिङ तरिकाले भएर हुँदैन, त्यो पार्टमा पनि राज्य क्लियर कट बोल्नु पऱ्यो, त्यसमा चाहिँ एउटा चाहिँ भ्यू बनाउनु पर्छ। अप्पर कर्णाली लगायत चाहिँ अब माथिको कुरामा एवं तपाईँ पुगोट कर्णालीमा 21.9% कुराहरू छन्। अब हरेक कुराहरू अल्झाएर बस्ने कि त्यसलाई सोलुसन खोज्ने, ती नीतिहरूमा पनि उसले राज्यले नीति यसमा के हो त, उसको 21.9 मात्रै नीति हो कि वा चाहिँ त्यसमा फ्लेक्सिबिलिटी छ कि वा कसरी सोलुसन गर्ने, यी पार्टहरूमा नीति क्लियर हुनुपर्छ राज्यको, एकदम फ्लेक्सिबल तरिकाले चिजहरू चाहिँ वर्क गर्न नसकिने खालको हुनु हुँदैन होइन। र अर्को कुरा के हो भने राज्यसँग मैले दैलेख पनि लागु हुन्छ र अरू ठाउँमा कस्तो हुन्छ भन्दाखेरि पहुँच इम्पोर्टेन्ट कुरा छ होइन। अब लिभलीहुड भोलि रोजगारकै कुरा पनि मैले सडक र कृषिसँग जोडिन्छ, सडक वा अन्य चाहिँ पोटेन्सियल चाहिँ फरेस्ट वा कुनै प्रोडक्टहरूसँग जोडिन्छ वा अन्य कुनै त्योसँग पोटेन्सियल एरियासँग बाटो चाहिँ एकदमै चाहिँ अल वेदर बाटो बनाउनुपर्छ। आजको दिनमा हामीसँग म्युनिसिपालिटी छन्, म्युनिसिपालिटीबाट वडासम्म हरेक ठाउँमा चाहिँ अल वेदर चाहिँ बाटो हुनुपर्छ। त्यो नीति चाहिँ राज्यले बनाउनुपर्छ, सो अनुरूप चाहिँ लगानी गर्ने चाहिँ गर्नुपर्छ। मेरो चाहिँ अहम रोल चाहिँ त्यहाँ रहन्छ। किनभने सर पहुँच भइसकेपछि के छ भने मानिसहरूले जहिले पनि बिरामी हेल्थको कुरामा पनि आउँछ, शिक्षामा पनि आउँछ। बाटो राम्रो छ भने त टाढाबाट पनि मान्छे एउटा राम्रो क्वालिटी भएको मान्छे चाहिँ पढाउन आउला, गभर्मेन्टका मान्छेहरू आउने जाने गर्न सक्लान् र प्रोड्युसहरू पनि तपाईँको जुन प्रोडक्टहरू छ एग्रिकल्चर प्रोडक्ट वा अन्य प्रोडक्टहरू बेच बिक्री गर्न सकिएला। भनेपछि हरेक वार्डमा पहुँच हुनुपर्छ भन्ने नीति ल्याउने र त्यो अनुरूप चाहिँ नीति अनुरूप चाहिँ बजेटिङ छुट्याउनुपर्छ होइन। मैले यो एकदम राम्रो क्वेसन पनि हो। म अब मेरो के छ भन्दाखेरि एउटा जनमानसमा एउटा कुनै पनि भूगोलमा एवं हाम्रो 2 नम्बरै भनौँ मैले लिउँ, हामी पानीसँग जोडिएका मान्छे हौँ, हामी कृषिसँग जोडिएको हो, हामी सिँचाइसँग जोडिएका छौँ, हाम्रो आवश्यकता, हामी शिक्षासँग जोडिएका छौँ, हामी सडकसँग जोडिएका छौँ, हाम्रा रोजगारसँग जोडिरहेका छौँ नि त, हाम्रा चाहिँ अन्य स्वास्थ्यका कुराहरू छन्। यो कुरामा म चाहिँ सिभिल इन्जिनियर भएको कारणले र वाटर रिसोर्सको विद्यार्थी भएको कारणले र मेरो जबमा चाहिँ एग्री मैले लिभलीहुडसँग रिलेटेड एग्री बेस चाहिँ फार्मिङ र नन फार्मिङ चाहिँ बेस चाहिँ लिभलीहुडसँग जोडिएको काम मैले गरे हुनाले र म सिभिल इन्जिनियर भएको हुनाले इरिगेसन, वाटर सप्लाई, भवन एवं म चाहिँ भवन भयो, त्यसपछि वाटर रिसोर्सको जस्तो सोलरकै कुरा आउला, सरी उसको हाइड्रो पावरको कुरा आउला, सोलरको कुराहरू आउला होइन। यो जो मान्छेसँग डे टु डे एक्टिभिटी छ त्यो मेरो अनुभव र एक्सपर्टिज हो। मैले कसैलाई सोध्नु पर्दैन। म सभासद भएको हुनाले के भयो भने त यो म एउटा चाहिँ कहाँ कति वाटर सप्लाईको पैसा लाग्छ भनेर म एकछिन क्यालकुलेटर निकालेर हिँड्छु नि त। बाटोमा कति पैसा लाग्छ म एकछिन हिँड्न भन्न सक्छु नि त। म खाने यो तपाईँको भवनको सन्दर्भमा कति एउटा बिल्डिङ कति पैसा पर्छ म एकछिन हिँड्छु, कहाँ कति गर्नुपर्छ म भन्न सक्छु नि। कसले कहाँ बदमासी गरेको छ म स्याम्पलिङमा म मेकानिजम मोनिटरिङ मेकानिजम गर्छु, जहाँ चाहिँ बदमासी भोलि भयो भने चाहिँ म यो सामाजिक संस्था यहाँहरूको जुन छ यो लगाइराखेर म सबैलाई चाहिँ त्यसरी ट्रान्सप्यारेन्ट तरिकाले मोनिटरिङ स्याम्पलिङमा गर्ने र सस्टेनेबलसँग म जोडिया हुनाले बाटोहरू भोलि चाहिँ तपाईँको एभन अर्थन रोड पनि सकभर वर्षको चाहिँ 9 महिनासम्म चल्न सक्ने, 3 महिना चल्न नसक्ने लाई 12 महिना बनाउने होइन। र त्यसपछि गएर वाटर सप्लाईलाई पनि सस्टेनेबल बनाउने। जहिले राज्यको पैसा मात्र खोजेर हुन्छ, पिपुलहरू आफैमा चाहिँ त्यो खालको इनिसिएटिभ चाहियो। हामी ट्यारिफको पार्टहरू आउनु पऱ्यो, हामी मेन्टेनेन्स आफै गर्ने कुरो भयो, उनीहरूलाई ओनरसिप फिल गराउनु पऱ्यो। इरिगेसनको पार्ट पनि ट्यारिफका कुराहरू छन्, भोलि चाहिँ त्यसको प्रोडक्टिभिटी कुरा छ, उनीहरूको प्रोडक्ट्सलाई तपाईँको चाहिँ मार्केटसँग जोडिदिनु छ। आज मान्छेहरू त उत्पादन गरिरहेको छ नि त, कतिले चाहिँ काउली कति कति टमाटर गरिरहेको छ, तर बजारीकरण भएको छ, उनीहरूको उत्पादन पाइरहेको छैन हो। र मान्छे मर्न थालेको छ, तपाईँको चाहिँ गाडी आउँदैन, खाल्टाउल्टी छ, बाटो बनिरहेको छैन। त्यो कुरामा मेरो चाहिँ क्विक हुन्छ त्यो भावनाले। र अर्को कुरा दैलेखी जनताले बुझ्नुपर्ने के छ भने, म पढ्दाखेरि म त्यो एउटा गाउँमा निम्न मध्यमस्तरीय मान्छे, 3 क्लाससम्म हामी स्कुलै नभएर पढाए मान्छे, त्यति बेला 2045 सालमा जति बेला पुल्चोक क्याम्पस र काठमाडौँ सम्झिँदैन थिए, म दैलेखबाट आफ्नै इनिसिएसनमा पुल्चोक क्याम्पसमा आफ्नै खोजेर म त्यति बेला हाम्रो 10-12 घरका मान्छे बाहेक दैलेखका कोही मान्छे चाहिँ काठमाडौँ हुन्थेन। हेर्नु म औँलै भनिदिन्छु, त्यति बेला म एकदमै हामी आए नभए मान्छे पनि आएको हो भने मैले त्यहाँ पढेर नगरपालिकाको त्यति बेलाको म त्यहाँ बस्दा नगरपालिका एकदमै राम्रो काम गरेर म बसेको, त्यहाँको मान्छेलाई थाहा होला। र मैले दैलेखमा काम गरेँ, 4वटा सडकहरू माओवादीको पालामा तल्लो डुङ्सेर, माथिल्लो डुङ्सेर, देशीगाडे महाबु, चुब्रा मेलतोली र रामघाट सिंहासनमा म ऱ्यापको इन्जिनियर जिडिजेरको तर्फबाट हुँदै गर्दाखेरि माओवादीहरूसँग वार्ता गरेर सबै गरेर त्यो पिरियडमा सुरु गरेको भने मेरो ठुलो कन्ट्रिब्युसन त्यहाँ पनि छ। मैले जुम्लामा चाहिँ एउटा राम्रो सस्टेनेबल चाहिँ रोड नेटवर्क गरेर त्यहाँ बसेको। पर्वतमा आज पनि हजुरले सोध्नुभयो भने मैले कुरा गरेको छैन, 1200-1300 किलोमिटर सडक भएको ठाउँमा मैले 292 किलोमिटर सडक 38वटा मात्रै मैले चाहिँ त्यो चाहिँ सर्ट आउट गरेर त्यहाँको मान्छेहरू एग्री भएर आज पनि सम्झिन्छन्। त्यो चाहिँ रोड नेटवर्क चाहिँ त्यसरी गरिदिएको हो। अब त्यस्तै गरेर जुम्लामा त्यो गरेँ मैले। हुम्लामा चाहिँ हजुरको 3 दिन लाग्ने ठाउँमा दारमा भन्ने ठाउँमा अरू मान्छेहरू सडक उहाँ बस्थे हाकिमहरू, म चाहिँ यहाँमा ड्युटी स्टेसन गर्नुपर्छ भनेर दारमा बसेर 3 दिन जान आउनु पर्थ्यो। कस्तो होला ल हेर्नु अब हिँडेर म त्यो ठाउँमा चाहिँ 1.5 वर्षपछि त्यसरी काम गरेँ, त्यहाँ पनि राम्रो गरेँ। कालीकोटमा एउटा सडकको लागि म टिम लिडर भइसकेपछि माओवादीसँग 17 पल्ट वार्ता गरिसकेपछि माओवादी र जिरिजेरको बिचको कन्फ्लिक्ट, माओवादीले चाहिँ त्यो चाहिँ ड्रप गरिदिन खोजेको त्यो योजनालाई मैले चाहिँ त्यहाँ चाहिँ 17 पल्ट वार्ता गरेर मैले चाहिँ माओवादीहरूले ल ठिक छ यो प्रोजेक्ट ठिक छ, हामीले हिजो हाम्रो साथीहरूले के कस्तो गल्ती गरे त्यो ठिकै छ, रियलाइज भयो, ल बढौँ भनेर त्यो खालको मैले पहल गरेर सबै ठाउँ राम्रो गरेको। अघि चाहिँ मैले यहाँलाई भने कालङ्गामा चाहिँ पनि मैले चाहिँ 3टा प्रोजेक्ट सँगै हरेक चाहिँ हजुरले अहिले प्रवेश हेर्नुभयो भने एउटा प्रोजेक्ट कसैले 10 मेगावाट 20 मेगावाट छ नि हिजोको सन्दर्भमा त्यसरी एउटा प्रोजेक्ट गरेर 5-6 वर्षको आफ्नो करियरै बनाएर हिँड्छ। म चाहिँ 3टा प्रोजेक्ट सँगै क्लाइन्टको तर्फबाट होइन भने डेभलपर साइडबाट मैले 3टा प्रोजेक्टहरू सँगै गरेर 5 वर्षभित्र एउटा कन्क्लुजनमा पुर्याएको। एवं चाहिँ निलगिरीमा पनि तब 16 महिना बसेँ मैले। 16 महिनामा पावर हाउस वा सबै अब टनेलहरू अलिकति थियो, पावर हाउसहरू उनीहरू केही पनि थिएन। मैले 16 महिनामा 70% जस्तो गराएर म हिँडेँ होइन। र बियुसिएलमा आउँदै गर्दा पनि मैले जुन चाहिँ अड्केका चिजहरू थिए, नलगाडको चाहिँ डिपिआर कहिले पनि पास हुँदैन थियो। म आइसकेपछि त्यहाँ बसेर म एमडी भएको थिएँ। हुन त पत्रकार जगतका मान्छेले दुईतिर तलब खायो भनेर त्यहाँ मान्छेहरू पोलिटिक्स गरे, म एक ठाउँ तलब खाएर त्यहाँको चाहिँ उयो भत्ता खान्थ्यो होला। अब त्यो खालको नि गरेको भने त मलाई आपत्ति छैन, मैले त्यो चाहिँ गरेँ। बियुसिएलको हेर्दाखेरि जुन खालको आन्तरिक संरचनामा पनि मैले धेरै सुधार गरेको छु, त्यो भोलि देखिन्छ होइन। मैले चाहिँ पर्सनल फाइदाभन्दा पनि संस्था सेभ गर्नुपर्छ, न्यायिक ढङ्गले अगाडि जानुपर्छ भनेर हरेक स्टेपहरू चाहिँ मैले त्यो हिसाबमा लागेको छु होइन। हजुरले चाहिँ एउटा अब मेरो यो अलिकति अब प्रत्यक्ष राजनीतिमा प्रवेश गर्दै गर्ने सवालमा यो मेरो पहिलो चाहिँ अन्तर्वार्ता पनि हो। यहाँले चाहिँ मलाई एउटा यो अवसर दिनुभएको छ। यो हजुरको चाहिँ कार्यक्रमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। र यसलाई मैले बेसलाइन चाहिँ एउटाको रूपमा लिएको छु र भोलि म निर्वाचित भएँ, सबैको सरसहयोग भयो भने यही टिभीबाट यसलाई एउटा साइडमा अर्कोलाई अर्को साइडमा राखेर गर्ने अवसर मिलोस् भन्ने म अपेक्षा राख्दै बिदा हुन्छु। धन्यवाद। Thank you.